यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। 2083 सालको साउन महिनाको 9 गते शनिबारको दिनमा तुलसी रोप्ने एकादशी अर्थात् हरिशयनी एकादशी परेकी छिन्। यसै दिन तुलसीलाई रोप्ने हो र भगवान नारायण शयन कक्षमा गएको हुनाले यसलाई हरिशयनी एकादशी, जागृत हुने एकादशी हुन्। कार्तिकको शुक्ल पक्षकी एकादशी हरिबोधनी एकादशी। अब तुलसी रोप्ने कसरी, धेरै भिडियोहरू हामीले बनाएका छौँ र यो भिडियो यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण हुन सक्छ। तुलसी रोप्नका लागि यहाँले सबैभन्दा पहिला निर्जला एकादशीकै दिनदेखि तुलसीको बिउ रोपेर जेठैदेखि हामीले तयारी गरेर बसेका छौँ है। अब त्यो तयारी गर्दै तुलसीको बिरुवा हैन उहाँको सम्मार हुँदै गएको छ, उहाँको सेवा शुश्रूषा हुँदै गएको छ एकादशी एकादशीमा। र आज आएर भनौँ न यो एकादशीका दिनमा आएर हामीले तुलसीको सबैभन्दा पहिला मठ निर्माण गर्नुपर्छ। तुलसीम हेमरोपाम च रत्नरोपाम च मञ्जरीम भवमोक्ष प्रदाम तुभ्यम अर्पयामी हरिका प्रियम। भगवान नारायणलाई असाध्यै मनपर्ने एकादशी तुलसी भएकी हुनाले तुलसी स्वयं कृष्ण स्वरूपा हुन्, वृन्दावन स्वरूप हुन्। तुलसी बिना भगवानले कुनै पनि देवीदेवताहरूले प्रसाद ग्रहण गर्नुहुन्न। तुलसीको असाध्यै महत्त्वपूर्ण स्थान छ र आयुर्वेदमा यिनको ठुलो महत्त्व छ र स्वास्थ्यका हिसाबले साधारण भाषामा पनि यिनको सेवन गर्नाले, हरिया पत्ताहरू सेवन गर्नाले हामीलाई औधी लाभ मिल्छ। र यिनको जरोदेखि डाँठसम्म, फुलदेखि पातसम्म, हाँगादेखि सबै यिनको शुद्ध मानिएको छ, चोखो मानिएको छ तुलसीको। तुलसी पनि दुई प्रकारका हुन्छन् भनेका छन्, राम तुलसी र कृष्ण तुलसी भनेर। र नेपालका सन्दर्भमा हामीले कृष्ण तुलसी, काली परेकी तुलसीलाई नै असली तुलसी भनेका छौँ। अब यी तुलसीको रोप्ने कसरी हो भन्ने कुरामा सबैभन्दा पहिला हामीले नित्य कर्म गरिसकेपछि पूजाका कोठाहरूमा गएर, आफ्नो पूजा कोठामा गएर नित्य कर्म गरिसकेपछि पूजाका सामग्री सहित हजुर तुलसीका मठमा जानुपर्छ। तुलसी छरेको स्थानमा तुलसीलाई प्रार्थना गरेर अब तुलसीको मठ वरिपरि खनजोत जे जे हो मलहरू तयारी गरेर धूप दीप नैवेद्यका सामग्रीहरू, दीप कलश गणेशको स्थापना सहित दीप कलश गणेशको स्थापना गरेर अनि उहाँको पूजा गरिकन अनि तुलसीको रोप्नाले असाध्यै लाभ मिल्छ। यद्यपि अब तपाईलाई यो लम्बो प्रक्रिया लागेको छ भने पूजा कोठामा दियो अनि दीपको, कलशको, गणेशको पूजा भएकै छ, नारायणको, शालिग्राम, शिवलिङ्गको यहाँले नियमित पूजा गर्नु भएकै छ। अब उहाँ गएर तुलसीलाई प्रार्थना गर्दै हे तुलसी माता हजुर जगत जननी हुनुहुन्छ भनेर उहाँलाई उखेल्ने, भनौँ न निकाल्ने। अब तुलसीलाई वृन्दाम वृन्दावनीम विश्व पूजिताम विश्व पावनीम पुष्पसाराम नन्दिनीञ्च तुलसीम कृष्ण जीवनीम एतन्नामाष्टकम चैव स्तोत्र नामार्थ संयुतम य पठेत् ताञ्च सम्पूज्य स्वसमेत फलम लभेत्। यी वृन्दाम वृन्दावनी विश्वपूजिता विश्व पावन गर्ने पुष्पको सारा भएकी नन्दिनी र तुलसी र कृष्ण जीवनी, कृष्णकी परम प्यारी भएकी हुनाले कृष्णकी जीवन स्वरूपिणी, यस्तै तिमीलाई मेरो प्रार्थना छ जसले भनेर उहाँको स्मरण गर्छ, नाम बोल्छ यो सार्ने बेलामा सबै प्रकारका पापहरू नष्ट हुन्छ र भगवान खुसी भएर अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेर बनाउनु भएको छ। प्रसीद मम देवीसी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। तिमी खुसी हुनु र मेरा अभिष्ट कामनाहरू सिद्ध गर्नु र तिमी माधव कृष्णकी परम प्यारी हौ भनेर प्रार्थना गर्नु। अनि यति गरिसकेपछि तुलसीलाई रोप्नु, जल थपिदिनु, गङ्गाको जल, शुद्ध जल हैन। अब यी सामग्रीहरू सहित पूजा हजुरले गर्नु। जौ, तिल, अक्षताले पूजा गर्न सक्नुहुन्छ, तर चामलका अक्षता पूजा गर्नु हुँदैन। अनि धूप दीप नैवेद्य गर्ने, परिक्रमा गर्ने र प्रार्थना गर्ने, नैवेद्य राम्रो लगाइदिने र भगवतीलाई जल अर्घ चढाउन पनि सकिन्छ। त महानुभावहरू, यसरी हजुरले यो पावन बेलामा तुलसीको बीज रोप्न, तुलसी रोप्न सक्नुहुन्छ। तुलसीको बिरुवा भनौँ न, बीज भन्नाले पनि।
र अब कति बजे रोप्ने भन्ने कुरा छ हैन। 12 बजेर 5 मिनट जाँदासम्म एकादशी तिथि छन्, त्यसपछि तदुपरान्त द्वादशी लाग्छन्। यद्यपि हजुरले बिहानकै बेलामा है, बिहान 6, 6:30 बजेदेखि है 7:30, 8:30 बजेसम्म हजुरले यिनी रोप्नुहुन्छ। हजुर ढुक्क भएर तुलसीको रोप्ने काम गर्नुहोला। र चतुर्मासाको सुरुवात पनि यसै दिन हुन्छ। चतुर्मासाका विषयमा अन्य भिडियोहरू हामीले बनाएका छौँ, ती भिडियोहरू हेरेर लाभ लिनुहोला। अब तुलसी पत्र ग्रहण निषेध छ। तुलसीको पत्रको छुन नहुने बेला कति बेला छ भन्दा वैधृतौ च व्यतिपाते भौम भार्ग भवानुसुः पर्वतदयो च संक्रान्तौ द्वादश्यम सूतकद्वये तुलसी ये विचिन्वन्ति ती छिद्दन्ति हरे शिरः। शिवजीको, भगवान कृष्णको अथवा नारायणको शिर छेदन गरे जस्तै हुन्छ। कहिले भन्दाखेरि भौम भारका दिनमा, व्यतिपात परेका बेलामा, द्वादशीका दिनमा, संक्रान्ति परेका, औँसी परेका पूर्णिमाका दिनहरूमा यसो गर्नाले तुलसी टिप्नाले असाध्यै पीडा हुन्छ भनेर बताइएको छ। त महानुभावहरू, यहाँहरू सबैलाई तुलसी पूजन, तुलसी रोप्ने र तुलसीको समय समेतको जानकारी गराएँ। अन्य भिडियो यहाँका बीचमा प्रस्तुत गर्ने नै छु। जय शम्भो, हर हर महादेव।